जीवनको लक्ष्य त्यही हुनुपर्छ, संसारसँग होइन, परमात्मासँग हुनुपर्छ। हामी परमात्माबाट उछिटेर आएका हौँ। हामी त परमात्मा हो, त्यहाँको एउटा पानीको थोपा चाहिँ हामी हौँ। हामी पनि उसैको अंश हो। यदि उसको अंश नभएको भए हामीभित्र रहेको जुन हामीलाई हाम्रो आँखाले देख्न शक्ति दिने, कानले सुन्न सक्ने शक्ति दिने, नाकले सुन्न सक्ने शक्ति दिने, अनि जिब्राले स्वाद दिने शक्ति दिने, केले गर्दा भएको त? हामीभित्र एउटा ऊर्जा छ नि, भित्र ऊर्जा, त्यही ऊर्जाले हामीलाई सञ्चालन गरियो हो नि, होइन त? त्यो उसैको अंश हो त्यहाँ हो, त्यो चाहिँ उछिटेर आएको हो। एउटा चाहिँ अगुल्टो हुन्छ नि, आगाको अगुल्टो, अगुल्टो भनेको परमात्मा हो। त्यहाँबाट एउटा झिल्को उछिटेर आएको चाहिँ हामी हो। हुन चाहिँ हामी पनि त्यहीबाट आएको हो, त्यही परमात्माबाट आएको हामी पनि। जब त्यो ऊर्जा सिद्धिन्छ, ऊर्जा सिद्धिएपछि हाम्रो यो शरीर ढल्छ, होइन त? जस्तै एउटा बिजुलीको लाइन तार छ यहाँ, त्यसमा करेन्ट छ नि, करेन्ट हुँदाखेरि बत्ती पनि बलिरहेको छ, उहाँले फोटो पनि खिचिरहनु भएको छ, केले हो? त्यही करेन्टले हो नि। यतापट्टि मैले आवाज बोलिरहेको छु, यो पनि त्यही करेन्टले हो नि। हिजो हामी एक घन्टा ढिलो बोलाउनु पऱ्यो हामीलाई, त्यो करेन्ट नआएको हुनाले त हो नि। करेन्ट नभएको हुनाले ढिलो, एक घन्टा ढिलो भयो हिजो। त्यही एउटा करेन्ट हो। फ्रिजमा जोडिदिनुहोस्, त्यसले चिसो बनाउँछ। आइरनमा जोडिदिनुहोस्, त्यसले तातो बनाउँछ। आखिर हुन चाहिँ त्यही एउटा चिज हो नि, करेन्ट त्यही हो। अब उसले लुगा पनि धोइरहेको छ त्यही करेन्टले। एउटै तत्त्व हो। हामीभित्रको पनि एउटा तत्त्व छ, ऊर्जा छ। त्यो ऊर्जा छौन्जेल हामीले आँखाले पनि देख्छौँ, कानले पनि सुन्छौँ, नाकले सुँघ्छौँ, जिब्राले स्वाद लिन्छौँ, बोल्छौँ, हातगोडाहरू चल्छन्। केले गर्दा त? त्यही एउटा तत्त्व हो नि, त्यही तत्त्वले गर्दा हो। त्यो तत्त्व चाहिँ यहाँबाट गयो भने सिद्धिएन, सिद्धियो। हाम्रो शरीर कति तत्त्वले बनेको छ? पाँचवटा तत्त्व, होइन? तत्त्वले त के मात्रै बनेको छ? हाम्रो यो पिण्ड मात्रै बनेको हो, शरीर मात्रै बनेको हो। हामीभित्र धेरै तत्त्व छन्, अरू पनि तत्त्व छन् नि हामीसँग। रूप छ, रस छ, गन्ध छ, स्पर्श छ। पाँचवटा चाहिँ महाभूत छन्, पञ्च तन्मात्रा छन्, पञ्च इन्द्रिय छन्, ज्ञानेन्द्रिय छ, अनि कर्मेन्द्रिय छ। गर्दा 20वटा तत्त्व हुन्छ। त्यसपछि मन, बुद्धि, चित्त, अहङ्कार चारवटा अरू तत्त्व छन्, 24 भयो। त्यसपछि हामीसँग हाम्रो जुन जीव तत्त्व छ एउटा 25 भयो, अनि परमात्मा गर्दा 26 तत्त्व। कसै कसैले 24 तत्त्व भन्छन्, कसैले 25 भन्छन्, कसैले 26 भन्छन्। जे होस् 20वटा पञ्च महाभूत, पञ्च तन्मात्रा, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार 24 र हामीसँग भएको चेतन तत्त्वले गर्दा हामीसँग 25 तत्त्व, हाम्रो शरीरमा चाहिँ 25 तत्त्व छ। 25 तत्त्व। त्यही 25 तत्त्वलाई चाहिँ भगवान परब्रह्म परमात्मा कपिलले आफ्नी माता देवहूतिलाई उपदेश दिनुभएको तत्त्व हो यो साङ्ख्य तत्त्व। साङ्ख्य ज्ञान हजुरहरूले सुन्नुभएको होला। साङ्ख्य ज्ञान भागवत भन्दाखेरि आउँछ यो कुराहरू सबै। के के ज्ञान दिनुभयो भन्ने कुरा भागवत आउँछ त्यो कुरामा। यहाँ त्यो तत्त्व कुरा केही पनि छैन व्याख्या। त्यसैले हामी सबैको गन्तव्य त्यही हुनुपर्दछ। भक्ति भनेको मैले भक्तिबाट ल्याएको है यो कुरा। भक्ति भनेको चाहिँ के हो? प्रेम हो, प्रेम हो। प्रेम संसारसँग गर्ने होइन, प्रेम गर्ने त भगवान्सँग हो।
संसारसँग चाहिँ माया गर्ने हो, भगवानसँग चाहिँ प्रेम गर्ने हो। प्रेममा चाहिँ समर्पण हुन्छ, मायामा अर्पण हुन्छ। मायामा चाहिँ सबै चिज दिन सकिँदैन, प्रेममा चाहिँ सबै चिज दिन सकिन्छ। भक्ति चाहिँ समर्पण गर्न सकिन्छ। द्रौपदीजीको कथा सुन्नु भएन हजुरहरूले? द्रौपदीको, जब द्रौपदीलाई कौरव पक्षले दुशासनले चाहिँ साडी खिच्यो नि, त्यो त हामीले देखाएको छौँ नि, चलचित्रमा पनि देखाएको छौँ। जब साडी खिचेर सभाको बिचमा चाहिँ द्रौपदीलाई चाहिँ नग्न बनाउन लाग्यो, बेइज्जत गर्न लागेको थियो, अनि उनले चाहिँ एउटा हातले साडी समाउँदै एक हातले भगवान्लाई बोलाउन थालिन्, कृष्णलाई बोलाउन थालिन्, कृष्ण कृष्ण मेरो लाज जान लाग्यो, मेरो लज्जा जान लाग्यो, मेरो लाज बचाइदिनुहोस् भन्दा भगवान आउनु भएन। पुकारेकी छन्, अरू कसैले त्यहाँ केही बोल्न सकेको छैन। भगवान परब्रह्म परमात्मा कृष्णको लागि उनले बोलाएकी बोलाइ छन्, तर भगवान पनि आउनु भएन। एक हात माथि उठाउँदासम्म भगवान आउनु भएन। त्यसपछि दुवै अन्तिम पनि अब अन्तिम घडीमा पुगिसकेपछि अनि दुवै हात उठाएर भगवान प्रभु मेरो लज्जालाई बचाउने भए बचाउनुहोस्, नबचाए नबचाउनुहोस् भनेर दुईटै हात ठाडो पारेकी थिइन्। अनि भगवान टुप्लुक्क आइपुगेर चाहिँ उनको लज्जा जोगाउने काम गर्नुभयो। भगवान चाहिँ समर्पणमा हुनुहुन्छ, अर्पणमा भगवान आउनुहुन्न, समर्पणमा आउनुहुन्छ है। बुझ्नु भन्नु खोजे यति नै हो, समर्पणमा आउने हो। त्यस्ता भगवान परब्रह्म परमात्मा हुनुहुन्छ। राजा सत्यव्रतले पनि भगवान प्रभुमा समर्पित भावना राखेका थिए। दिनै नुहाउन जान्थे, नदीमा जान्थे, नदीमा गएर नुहाउँथे, अनि त्यसपछि पितृहरूलाई जल तर्पण गर्थे। हातमा जल लिएर चाहिँ जल तर्पण गर्न लागेको बेलामा एउटा माछो आइपुग्यो। माछो आयो, माछालाई पानीमा फ्याँकिदिएका थिए। माछाले भन्यो, राजन तपाईँ त परोपकारी हुनुहुन्छ, दयालु हुनुहुन्छ, मलाई यहाँका ठुला ठुला जलचरहरूले खान्छन्, मेरो रक्षा गरिदिनुहोस् भनेपछि राजाले कमण्डलुमा त्यो माछोलाई कमण्डलुमा राखेर आफ्नो दरबारतिर आउनुभयो। दरबारतिर आउन लागेको बेलामा आउँदा आउँदै बाटैमा त्यो कमण्डलु माछोले भरियो त्यो माछो। राजन मलाई त यो ठाउँ बस्नको निम्ति असजिलो भयो, साँघुरो भयो, अलिक ठुलो ठाउँ दिनुहोस्। राजाले नि ठुलो भाँडामा पानी राख्नुभयो अनि माछालाई त्यहाँ छोड्नुभयो। एकैछिनपछि त्यो माछाले त्यो भाँडो पनि भरियो। राजाले मलाई त यो ठाउँ पनि साँघुरो भयो, अझै ठुलो भाँडामा कुँडैमा राख्नुभयो पानी, त्यसपछि माछालाई त्यहाँ राख्नुभयो, त्यो पनि भरियो एकैछिनमा, यो ठाउँ पनि साँघुरो भयो। ठुलो एउटा पोखरी खन्नुभयो, पोखरीमा पानी भर्नुभयो, माछालाई त्यही पोखरीमा राख्ने भएको थियो, तुरुन्तै त्यो पोखरी पनि भरियो। यो ठाउँ पनि मेरो लागि सानो भयो भनिसकेपछि अझै ठुलो पोखरी खन्नुभयो, पानी भर्नुभयो, माछालाई गएर त्यही पोखरीमा राख्ने भएको थियो, त्यो पनि तुरुन्तै भरियो। यो ठाउँ पनि मलाई साँघुरो भयो। अनि राजाले नदीमा लिएर जानुभयो, नदी पनि सानो भयो। अनि समुद्रमा पुर्याउनु भयो। समुद्रमा पुर्याइसकेपछि राजासँग माछाले भन्न लाग्यो, राजन मलाई त यो यहाँ ठुला ठुला जनावर जलचरले खान्छन्, मेरो रक्षा गर्नु भनिसकेपछि अनि राजाले हात जोडेर भन्नुभयो, तपाईँ को हो? मैले चिनिनँ, मेरो परीक्षा गर्नको निम्ति आउनुभएको प्रभु हजुर त ईश्वर हुनुहुन्छ, पक्कै पनि ईश्वर हो, मेरो परीक्षा किन लिनुभएको भन्दाखेरि राजन तपाईँले नैमित्तिक प्रलय हेर्न खोज्नु भएको थियो, यो संसार प्रलय भएको हेर्न खोज्नु भएको थियो, त्यसैले गर्दा मैले चाहिँ यो किसिमबाट हजुरलाई यो दर्शन गराएको। आजको ठिक 7 दिनका दिनमा यो संसार जलमग्न भएको तपाईँले देख्नुहुनेछ, संसार जलमग्न हुनेछ। तपाईँलाई संसार प्रलय भएको देखाउन र शङ्खासुर नाम रहेको दानवले ब्रह्माजीको मुखबाट चाहिँ वेद पनि लगेको छ। मैले त्यो वेद पनि फिर्ता ल्याउनु छ, तपाईँलाई पनि प्रलय देखाउनु छ। त्यस कारणले गर्दाखेरिमा मैले अहिले यो तपाईँलाई दृश्य देखाएको। अब तपाईँले आजको ठिक 7 दिनको दिनमा यही नदीको छेउमा एउटा डुङ्गा आउँछ। त्यो डुङ्गालाई एउटा सिङ भएको माछोले ख्याउनेछ, एउटा सर्प पनि आउनेछ। तपाईँ सम्पूर्ण बिउ बिजनहरू लिएर चाहिँ यहीँ आएर बस्नुहोस्। सप्तऋषिहरू पनि त्यसमा बसेका हुनेछन् र म पनि माछो बनेर आउनेछु र मेरो एउटा सिङ हुनेछ, त्यो सिङमा चाहिँ डुङ्गालाई बाँधिनुहोस्। अनि त्यसपछि तपाईँलाई चाहिँ यो संसार म देखाउनेछु भन्नुभएको थियो। हुन्छ प्रभु। त्यसपछि राजाले 7 दिनको समयको प्रतीक्षा गरेर बस्नुभयो। भगवान परब्रह्म परमात्मा मत्स्य प्रभु, अब हजुरले मेरो इच्छा पुरा गर्नका निम्ति एउटा अवतार लिन खोज्नु भएको रहेछ। 7 दिनको दिनमा संसार जलमग्न हुन लागेको थियो। एउटा डुङ्गा पनि आयो, माछाले ख्याउँदै ख्याउँदै आयो। त्यो डुङ्गामा एउटा सर्पको डोरी बनाएर बाँध्ने काम गर्नुभयो। राजा आफू पनि त्यही डुङ्गामा चढ्नुभयो। सप्तऋषिहरू पनि त्यहाँ आएका थिए। त्यसपछि त्यो एउटा सिङ भएको माछोले संसारमा राजालाई र सप्तऋषिहरूलाई चाहिँ घुमाउने काम गर्यो। सात अनि त्यसपछि संसार घुमाइसकेपछि शङ्खासुर भएको ठाउँमा पुगेर शङ्खासुरलाई सिद्ध्याएर वेद फिर्ता लिएर आउने काम गर्नुभयो। अनि जुन ठाउँमा राजा चढेका थिए त्यहीँ आइपुगेपछि भगवान परब्रह्म परमात्माले राजालाई भन्नुभयो, राजन अब तपाईँ एकचोटि आँखा बन्द गर्नुहोस् त, आँखा बन्द गर्नुहोस् त भन्नुभयो। राजाले आँखा बन्द गर्नुभयो एकछिन। त्यसपछि प्रभुले भन्नुभयो आँखा खोल्नुहोस्। आँखा खोल्दा त राजा त त्यही नदीको किनारमा हुँदो रहेछ। राजा त्यही नदीको किनारमा। त्यो प्रलय भनेको केवल राजाको लागि मात्रै थियो, अरूको लागि थिएन। राजाको लागि मात्रै थियो त्यो प्रलय। भनेर यसरी शौनकादि गरी 88,000 ऋषिहरूका प्रतिमा सुतनाम पुराणे कथाको वर्णन विस्तार गर्दै हुनुहुन्छ। मत्स्य महापुराणको मत्स्य अवतार भगवान प्रभुको, विघ्नहर्ता गणेश भगवानको, लक्ष्मीनारायण भगवानको, वृन्दको। त्यस कारणले यो संसार सबै पनि भगवान परब्रह्म परमात्मा हो, उहाँभन्दा अरू केही पनि छैन। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि